Welcome back to my YouTube channel with another vlog mini. र आज चाहिँ म सानो एउटा भ्लग लिएर आइसकेको छु, उपस्थित भइसकेको छु। भन्नु पर्दा नि तपाईँको भर्खरै यहाँ चिसोले अब निको हुँदैछ भनौँ न, स्वर भाँसेर भर्खरै आउँदैछ। र हजुरसँग म एउटा सानो भिडियो चाहिँ लिएर आएको छु। आशा गर्दछु हजुरलाई मन पराइदिनु हुनेछ। र के छ भने तपाईँको अब धरान हाम्रो आइसकेको छ लगभग, र कामहरू यहाँ धमाधम दिदी भाइ दिदी दाजुहरूले गर्दै हुनुहुन्छ। र आज चाहिँ हाम्रो यहाँ अन्डर 12को बिफ नम्बर आइसकेको छ र काट्दैछ, काट्ने काम जारी छ भन्दै भ्लगतर्फ जाउँ है त। हाम्रो चाहिँ धरानको काम धमाधम सुरु भइसकेको छ, हुन थालिसकेको छ। र यहाँनिर चाहिँ हाम्रो यो बिफ नम्बर दाइ दिदीहरूले काट्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। र यहाँ प्रवीण दाइले गोल्दै नै हुनुहुन्छ। यो कतिको बिफ नम्बर आइसकेको छ भनेको छ भाइ?
Under 12।
Under 12, 300 को लाइन।
ल ठिक छ, अन्डर 12 30को लाइन, 30 भन्दा 3को लाइन भनौँ न, 301। या यस, र हाम्रो सिद्धान्त भाइले नम्बर काट्दै हुनुहुन्छ, बिफ नम्बर 500को लाइन रहेछ। र हाम्रो यता साइडमा हुनुहुन्छ अर्को उत्तम भाइ, उत्तम भाइले पनि काट्दै हुनुहुन्छ। र समाति हाम्रो बिकी दाई हुनुहुन्छ। र हाम्रो यसै क्रममा यहाँ गगन भाइ, गगन बोले त आकाश अरे हाम्रो गगन से। ल हाम्रो भाइले म चाहिँ बिस्तारै बोलेको छु किनकि भर्खर मेरो स्वर आउँदैछ, स्वर भएको छैन र पुरै आउनु बाँकी नै छ। र हाम्रो सुप भाइ पनि हुनुहुन्छ, सुप भाइ बिचले होला देखाएन भनेर त्यही त म देखाउँछु, don't worry. यसमा चाहिँ कसलाई भाइको नाम चाहिँ यसै क्रममा हाम्रो नाम भाइ आएको छ।
आयो त ल्याउ त।
आफ्नो धमाधम भइ 800 कति 55 हो।
भित्रै होला यहाँ 700सम्म।
त्यो अब यो छ नि होइन, योभन्दा अलिक बेग्लै बेग्लै।
र हाम्रो काम भकाभक भइरहेको छ, हजुरले देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले यो वार्ड नम्बर 18 को पुरै यो टाइपिङ गर्दैछु। किन बाबा?
8वटा मिडियम,
र यहाँ चाहिँ टी सर्टहरू पुरै है, हाम्रो भोलिन्टियर्सहरू भाइ बहिनी साथी दाजु दिदीहरूद्वारा चाहिँ पुरै छुटाइँदैछ। र हाम्रो यहाँ अप्सु दिदी हुनुहुन्छ।
4वटा लार्ज, होइन 5वटा लार्ज गरिदेऊ।
हेलो अप्सु दिदी, के गर्दै हुनुहुन्छ यसो भन्नुहोस् नि।
हजुर,
भयो प्याकिङ
हामी अहिले टी सर्टहरू प्याक गर्दैछौँ स्कुलको लागि।
हजुर हजुर हजुर, यो कुन स्कुलको लागि होला दी?
बानाना म्यान
यो बुद्ध आदर्श
हजुर, बुद्ध आदर्श। कतिवटा रहेछ उनीहरू पार्टिसिपेट?
20,
20। ओके ल, हाम्रो यहाँ लोचनजी हुनुहुन्छ साथी। हेलो, गुड आफ्टरनुन, के गरिँदैछ?
हेलो, गुड आफ्टरनुन। हजुर, हामी टी सर्ट प्याक गर्दैछौँ।
बुद्ध आदर्श 20।
ओके, अरू कस्तो हुँदैछ त?
ओभर रमाइलो हुँदैछ, आउनु होला, कुद्नु होला अरे ल।
ल ठिक छ, ल ठिक छ त। अनि यहाँ कोही कोही नहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ अब हाम्रो?
अब नेक्स्ट इयर भेटौँला, बाई।
ओके, बाई बाई। हाम्रो यहाँ साङ्गे हुनुहुन्छ। हेलो साङ्गे दाई, के गर्नुहुँदैछ यसो भनिदिनु पऱ्यो लाइभमा।
यस, टी सर्टहरू प्याकिङ गर्दैछौँ हामी होइन।
हजुर, तपाईँ चाहिँ कुन साइजको
मेरो एक्सएल छ, स्मल छ अनि एक्सएस
टी सर्ट साइज भनौँ न?
कति किलो झिक्नु?
छ।
5 किलो, 10
सबै हामी प्याकिङ
ल ठिक छ।
किलो, 20 ब्याग
रेडी हुँदैछ है। 10 गतेको लागि चाहिँ एकदम हामी 10 गतेभन्दा अगाडि नै टी सर्टहरू सबै हामी पुऱ्याइसक्छौँ स्कुलहरूमा होइन, वडाहरूमा।
हजुर, ओके, हजुर,
त्यसको लागि चाहिँ पुरा प्याकिङ हुँदैछ।
ल ल, अनि
काम चाहिँ एकदम द्रुत गतिमा चलिरहेको छ।
ओके, ल ठिक छ। ल हाम्रो भाइ यहाँ उत्तमजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो बिन ब्यागलाई यसो?
म चाहिँ हल्का यसो बाहिर धरानको वरिपरि फोहोरहरू टिप्नुको लागि अब रेडी हुँदैछु।
ओके, ल ठिक छ। अनि कस्तो भइरहेछ तपाईँलाई फिल?
एकदम रमाइलो।
रमाइलो भइरहेछ? ल ठिक छ। अरू केही भन्न चाहनुहुन्छ कि?
केही पनि भन्न चाहदिनँ अहिले चाहिँ।
ल ठिक छ। र हाम्रो यहाँ भाइ हुनुहुन्छ, नयाँ हुनुहुन्छ, भाइको नाम त के भयो?
गोविन्द तामाङ।
गोविन्द तामाङ भाइ, के भन्न चाहनुहुन्छ कि?
त्यस्तो केही पनि छैन दाजु।
ए भाइ चाहिँ केमा यहाँ कुन चाहिँ डिपार्टमेन्टमा पर्नुभयो टी सर्टको साइज?
म लार्जमा दाजु।
लार्जमा। ल ठिक छ। र हाम्रो यहाँ नयाँ उपसारा बहिनी लगाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कि?
म केही न केही
केही न के। ल तपाईँ चाहिँ कुन कुन टी सर्ट चाहिँ तपाईँले छुट्याउँदै हुनुहुन्छ?
मिडियम।
मिडियम मात्रै? ओके ल ठिक छ। र यताभित्र जाउँ न त, के भन्नुहुन्छ त? हजुरको नाम चाहिँ, शुभ नाम चाहिँ?
मेरो राजेश शाह हो।
राजेश शाह। उहाँ चाहिँ फर्म नानीको लिएर आउनुभएको छ यहाँ धरान मन्टेसरी स्कुलबाट। र उहाँहरूको चाहिँ यहाँ माथि पुरानो बजारमा चाहिँ
गार्मेन्ट प्लस हजुर केन्द्र पनि रहेछ।
महिमा सिलाइ केन्द्र, आवास पसल, ब्याग पसलमा।
र हजुरकोमा चाहिँ के के पाउँछ यसो भनिदिनु सक्नुहुन्छ?
मेरोमा स्कुलको हाउस ड्रेसहरू, ट्र्याक सुट अनि स्पोर्ट्सको भेस्टहरू होइन, सेटहरू, हाफ प्यान्ट सेटहरू, ट्र्याक सुट सेटहरू अर्डर बमोजिम हामी बनाउँछौँ।
हजुर हजुर हजुर, ए ल ठिक छ। र हजुरले कुन कुन डिजाइन बनाउनु अघि देखाउनु भएको थियो नि, यसो देखाउन सक्नुहुन्छ कि?
हजुर, यो गोर्खा ट्रायल बेजरको हो।
हजुर
गोर्खा ट्रायल बेजरको पहिलो वर्ष, दोस्रो वर्ष र यो तेस्रो वर्ष पनि बनाउन लागिरहेको छु अहिले।
हजुर,
अनि कोरा धरानको पनि हामीले नै बनाएको हो।
ए यसो डिजाइन देखाउन सक्नुहुन्छ कि?
डिजाइन चाहिँ अब खास गर्नु अहिले ओके भइसकेको छैन होइन।
हजुर, जस्ट अहिले स्याम्पल चाहिँ यसो र उहाँहरूको स्याम्पल चाहिँ यस्तो छ।
त्यो ब्याक साइडमा
उहाँहरूले टी सर्टको पनि गर्नुहुँदो रहेछ यहाँनिर। म चाहिँ भर्खर आएर थाहा भयो, जस उहाँहरूले जस राम्रै गर्नुहुँदो रहेछ। र उहाँको लोकेसन कहाँ पो भन्नुभयो सर?
मेरो सिंहदेवी चोकदेखि अलिक तलतिर
सिंह तलतिर। कसैलाई के पो भन्नु, आवास ब्याग पसलमा भिजिट गर्नु सक्नुहुन्छ।
आवास ब्याग पसल,
कसैलाई टी सर्टहरू केही बनाउनु परेमा उहाँ यसो उहाँको आवास ब्याग पसलमा भिजिट गर्नु होला र उहाँलाई भेटी अब टी सर्टहरू के गर्नुहुन्छ प्रिन्ट गर्नु होला।
ब्याग पसल,
र हाम्रो उहाँको हजुरको नाम त के भन्नुभयो?
राजेश शाह, राजेश शाह।
राजेश शाह। र हाम्रो यहाँ राजेश शाहजीसँग भेटेर खुसी लाग्यो। र ठिक छ, म चाहिँ भर्खर आउँदैछु, जस उहाँको एकचोटि भिजिट गर्नु होला भन्दै अब म चाहिँ यहाँ आफ्नो कामतर्फ लागेँ। ल हजुरलाई पनि धन्यवाद। लास्ट अब नेक्स्ट इयर चाहिँ अलिक ढिलो नगर्नु होला, हामीलाई पनि गाह्रो हुन्छ काममा है। ल हुन्छ, म अब यहाँ भर्खर राजेश शाहजीसँग चाहिँ यसो सानो कुरा गरेँ भनौँ न, हजुरले देखिसक्नु भएछ। र उहाँको
हस्, धन्यवाद। ल।
यो अघिको अरे।
ए हवस् हुन्छ हजुर। यता हजुर चाहिँ नमस्कार म्याम, हजुर कुन चाहिँ स्कुलबाट?
नमस्ते। ला अहिले त गर्नु मिल्दैन, तर मार्दैन स्कुलबाट।
ला मार्दैन मार्नु त ओके, सिकिरहेको छ हिमाली सोडा।
तर मेरो टाइम सिद्धिसकेको हो, हिमालीबाट हो, 3:30 बजी सिद्धिन्छ।
ल ठिक छ, ल ठिक छ, ल ओके।
ल गएको। छ फोन गरेको उठेर।
नेक्स्ट
अमु तामाङ, अनु, अनु अमु हौ, अनु नै होला।
अमु, अनु तामाङ हो,
उषा लिम्बू,
कुसङ लिम्बू, कुसङ लिम्बू JENI छ तपाईँको, देख्न सक्नुहुन्छ।
जेनी राई।
बाहिरै हाम्रो पुतली लाइनबाट स्टार्ट भएर पुतली लाइनमै फिनिस हुन्छ। र पुतली लाइनदेखि स्टार्ट भएर माछा भौरी, चिनिया चोक, पिण्डेश्वर, विजयपुर, त्यसपछि रेड क्रस, त्यसपछि अमरहाट, जिरो पोइन्ट, जानकी चोक, त्यसपछि तपाईँको स्वस्तिका चोक, मङ्गलबारी चोक, रत्न चोक हुँदै फेरि बुद्ध चोक, दुर्गा चोक हुँदै ब्याक टु स्टार्ट भएको ठाउँमै आउनुपर्ने हुन्छ पुतली लाइन। र यहाँदेखि स्टार्ट भएर यहाँदेखि नै इन्डिङ हुन्छ, किनकि हाम्रो लास्ट इयरदेखि रुट चाहिँ चेन्ज भएको छ। किनभने लास्ट इयरदेखि हाम्रो पुतली लाइनलाई हेर्नुहोस् है, गुड मर्निङ, के छ त काम यसो?
मर्निङ भाइ। काम कुरो हुँदैछ, तनाव होइन, यस्तै
हजुर
मामाको भिडियो गर्दिनँ अरे, भित्र विशाल भन्दै हुन्छ।
हो। हामी गो विथ फ्लोमा हो होइन, अब
हजुर
दिदी मासु के गर्ने?
बिस्तारै गर्ने हो, बिस्तारै
ठिक छ।
मासु
के पो अरे समापन गर्ने।
हजुर मामा,
मामाको पनि खिच्दै पऱ्यो, अङ्गुर केलाउँदै गरेको।
यहाँ हाम्रो मामा श्री हुनुहुन्छ। गुड मर्निङ मामा। मामा के भन्न चाहनुहुन्छ?
अब लेट भयो, लेटेर हो।
हजुर ठिक छ त, ठिकै छ त मामा श्री।
खाने
यहाँ चाहिँ हाम्रो मामाको गोदाम छ है, स्टोर।
को हो फेरि?
यहाँ चाहिँ टक्कसँगले यस्तो ल्याएर राख्नुभएको छ मामाले खोलाहरू।
कता कता देखाउँछ हौ गाँठे।
टक्कसँगले बदाम खाऊ, ज्यान बनाऊ होइन, बिहान बिहानै मामा काट्नुहुन्छ। हेर्नुहोस्
लाजले कसरी
यहाँ टी सर्ट पुरै हाम्रो इन्द्रजीले लाउँदै हुन्छ, इन्द्र भुजेलजी। ल ठिक छ, कस्तो फिल भइरहेछ भन्नु होला?
हेन्सम छ क्या।
एकदम मस्त। र हाम्रो
सरी, नमस्ते, म चाहिँ अनुपा राई धरानबाट।
हजुरले भोलिन्टियर गर्नुभएको कति इयर्स भयो यहाँनिर?
तपाईँहरू म एराउन्ड कति वर्ष भयो भनेर चाहिँ थाहा छैन ठ्याक्कै होइन, अरू बेला पनि आइ चाहिँ राख्थेँ। अब अहिले नि अब रिसेन्टली चाहिँ धेरै भनेको 2-3 वर्ष चाहिँ भयो होला, त्योभन्दा अगाडि पनि चाहिँ आइ चाहिँ राख्थेँ, तर यति साह्रो चाहिँ गरिँदैन थियो।
हजुर ल ठिक छ।
अब ठिकै छ, तपाईँहरू पनि यसो धरानमा आइदिनु होला। यो वर्ष को को हुनुहुन्छ फ्री भन्नाले पनि सबैजना फ्री त हुँदैन, आफ्नो आफ्नो काम व्यस्त भइन्छ, तर पनि यसो समय निकाल्दै आइदिनु होला होइन।
को को हुनुहुन्छ? हजुर हजुर
अब रनमा सहभागिता हुनु होला। अब आजदेखि तर अब हाम्रो फर्म सकिसक्यो, दुःख नमान्नु होला। तर पनि तपाईँको च्यारिटी रन भनेर हामीले च्यारिटी रन फन्ड भनेर हामीले गर्ने विचार गरेको छौँ, त्यसको लागि आउनु होला बरु तपाईँहरू होइन।
हजुर
अब हाम्रो यस्तै छ। अब एक दुईवटा गीत चाहिँ एकछिनमा गाइदिन्छु ल म राम्रो।
ल ओके, ल हुन्छ है। हाम्रो हुनुहुन्छ र हाम्रो ईशा पनि
इन्द्रमणिले लगो।
लार्ज
हुनुहुन्छ। कस्तो भइरहेछ त फिल भन्नु होला?
फिल एकदम रमाइलो चलिरहेछ यहाँ, व्यापारी जतिको फिल भइरहेछ।
मलाई दिँदैन भने कसले
ल ठिक छ, यति छ भने पर। र हाम्रो यहाँ ह्यान्सी भाइ कस्तो छ भन्नु मेरो भाइ? टी सर्ट खोल्नु त खै देखाइदेऊ त।
दामी छ दाइ।
ल ठिक छ मेरो भाइ। र यहाँ हाम्रो भाइ इन्द्र भुजेल हुनुहुन्छ र हाम्रो भाइहरू यहाँनिर टी सर्ट र हाम्रो यहाँनिर भाइ भोलिन्टियर्सहरूलाई गरिँदैछ भनौँ न।
जिउ मिलेको हुनुपर्छ क्या राम्रो देख्नुको लागि।
लगभग अब हाम्रो रन पनि नजिकै छ भनौँ न।
धरान रन हुँदैछ फागुन 10 गते। अब हाम्रो कति 7 दिन, 7 दिन होइन 6 दिन भनौँ न, सातौँ दिनमा त इभेन्ट डे हो।
हजुर हजुर
10 गते फेब्रुअरी 22मा हाम्रो 13औँ नेवार च्यारिटी धरान 10K run हुँदैछ। सबैजना आउनु होला, कुद्नु आयो भने हेर्नु आउनु होला, यहाँ दामी हुन्छ है त। अब सेलिब्रेटी माबो कान्छा आउँदैछ अरे
अनि नेम पनि एकैचोटि गर्नु भने
ल ठिक छ, ल ठिक छ त। स्वागत छ। र हाम्रो चाहिँ यहाँ ब्रिफ नम्बरहरू पुरै डिस्ट्रिब्युट हुँदैछ, प्लस टी सर्ट साइजहरू हजुरहरूले देख्न सक्नुहुन्छ, किनकि हाम्रो रन आइसकेको छ।
कपी चाहिँ माथि अफिसबाटै गर्नु।
दाजु कहाँदेखि आउनुभएको भनिदिनुहोस् त?
म धान 16बाट।
16बाट। अनि हजुरको साथीहरू सबै पाउनुभयो नि?
पायो।
उहाँहरू चाहिँ कतिजना हुनुहुन्छ?
24जना।
24जना। कहाँदेखि आउँदै हुन्छ त्यो पनि भनिदिनु पर्यो त्यसो।
खरसाङ दार्जिलिङबाट।
ल ठिक छ दाइ, अल the best. ल दाइ, ल। ल ओके। र हाम्रो यहाँ चाहिँ टी सर्ट पुरै हुँदैछ है। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ म चाहिँ यसरी हाम्रो सबै आउनुले चाहिँ यहाँनिर हाम्रो डिपार्टमेन्ट कतिवटा छ भने यो चाहिँ हाम्रो ओपन सेक्टर छ भनौँ न, ओपनको।
विशुलाई पनि चिया गर्ने।
र हाम्रो औषधि हुन्छ। औषधि कतिवटा जस्तो गयो होला ओपनको, यसो भन्नु सक्नुहुन्छ होला?
अब ऱ्यान्डमली गएको छ, त्यो भन्नै गाह्रो हुन्छ कति गयो भनेर चाहिँ। लगभग अब हाम्रो 75% चाहिँ गइसक्यो नै भनौँ न अहिलेसम्म चाहिँ।
ए हजुर, 70।
हजुर,
ल ठिक छ। अनि यो 78% जाने क्रममा चाहिँ केही इस्युहरू आयो कि आएन यसो?
हाम्रो इस्युहरू त आइहाल्छ है, अब गर्नुपर्छ, त्यो कमी कमजोरी जहाँ पनि हुन्छ है।
हजुर हजुर, ल ठिक छ।
ल्याइदिएन तेरो ल।
र हाम्रो यहाँ युमी हुनुहुन्छ, युमी हाम्रो।
नमस्ते।
र हजुर कुनमा हुनुहुन्छ यसो भनिदिनुहोस् नि।
म अहिले ओपनको चेस्ट नम्बरहरू बाँड्नेमा, रजिस्टर गर्नेमा, असाइन गर्नेमा छु।
ए ल ठिक छ, एकछिन पर्खनु, होल्ड गर्नुहोस् नि, यता देखाउनु होला।
लोचन आउनुपर्छ होला तिमी यहाँ।
कप अब यत्रो मग जत्रो हुने ठिकै छ होइन, के भन्नु
यहाँ चाहिँ हाम्रो विशाल दाजु र अप्सु दिदी काम गर्नुहुँदैछ, धमाधम भइरहेको छ।
होइन, ठिकै छ।
तेन्जिङ
तेन्जिङ नभेटेर चाहिँ हामी अर्कै खोज्छौँ, के
यहाँ
सुन त्यो एकछिन गर्नुहोस्, तेन्जिङ छेउमा एउटा के थियो नि सँगै जाने।
लिन्दु।
हजुर मामा, आराम हुन्छ मामा? ल ठिक छ। हाम्रो यहाँ मामा आउनुभएको छ। हजुर कहाँदेखि आउनुभएको भन्नुहोस् त मामा?
म भान्जा धरान 13बाट।
धरानतिरबाट। फर्स्टचोटि हो कि यो हजुरको?
फर्स्टचोटि।
फर्स्टचोटि। ल ठिक छ। कति वर्ष पुग्नुभयो यसो भनिदिनुहोस् न।
70।
ल ठिक छ, 70 इयर्सको मामा आउनुभएको छ यहाँ रन गर्नु लागि।
हजुर,
र हाम्रो केटाहरूलाई, लाठे केटाहरूलाई के भन्नुहुन्छ, जवान केटाहरूलाई? ल
इन्करेज गर्न चाहन्छु,
यसो भन्नुहोस् नि, केही कसो के भनेर चाहिँ इन्करेज दबाउनु पर्छ है, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो।
दगुर्नुपर्छ। स्वास्थ्य
ल ठिक।
यो त सबभन्दा पहिले के हो भनेदेखि यो स्वास्थ्यको लागि पनि एकदम लाभदायक छ।
पार्वती राई
अर्को कुरो यो धरानले जो आयोजना गरेको छ यो त बडा एउटा यो धरान रन चाहिँ यहाँको धरान जनताहरूलाई चाहिँ एउटा एकबद्धता गराउने
म एक्सेल नै छु, लुगा एक्सेल नै जे छ त्यही ल्याइदिनु। पार्वती राई।
एकबद्धता। हजुर
एउटा जो विचार ल्याउनु यो चाहिँ उत्कृष्ट लाग्यो मलाई। म चाहिँ फर्स्ट टाइम है यो चाहिँ
हजुर, ल हजुर, ल ठिक छ, ल ठिक छ। हाम्रो यहाँ मामा हुनुहुन्छ र उहाँको फर्स्टचोटि रहेछ। उहाँ चाहिँ कुन मिड भ्याटर्न पढ्नुभयो कि भ्याटर्न पढ्नुभयो?
भ्याटरन, सुपर भ्याटरन।
सुपर भ्याटर्नमा हुनुहुन्छ उहाँ। ल ठिक छ। र उहाँलाई मामालाई अल the best.
हुन्छ, thank you. मेरो पुरा परिवार छ।
ल हुन्छ, ल ल हुन्छ, ल हवस्, ल ओके।
ल हुन्छ।
र हाम्रो मामासँग बातचित पछि यहाँ हाम्रो युमीजीले चाहिँ हाम्रो ओपन क्याटेगोरीको ब्रिफ नम्बर र चिप नम्बर चाहिँ इस्यु गर्दै हुनुहुन्छ। र युमीजी कस्तो भइरहेछ त कामहरू, यसो भनिदिनुहोस् न।
हजुरको यो यहाँ छ न। कामहरू राम्रो भइरहेको छ, धमाधम भइरहेको छ।
हजुर हजुर,
ओ 12
ल ठिक छ। अनि काम गर्दा केही कस्तो भएको छ कि छैन, लाइक हुन्छ नि तपाईँको केही समस्याहरू आएको?
छैन अहिलेसम्म त्यस्तो छैन, केही पनि भएको छैन, ठिकै राम्रै भइरहेछ, स्मुथली गइरहेछ।
ल ठिक छ, ल ठिक छ, काम राम्रै भइरहेछ नि।
हजुर,
ल ठिक छ। अरू केही भन्न चाहनुहुन्छ कि?
आइदिनु होला, कुदिनु होला, बाई।
ल ठिक छ, ल ओके बाई। हाम्रो चाहिँ होइन होइन स्टाइलले खाँदै लुक्दै खाँदै हुन्छ, म देखिरहेको छु, हँसाइ मात्र छ। ल ठिक छ, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ। यहाँ खाजा चाहिँ खाना पनि खाएको छैन हामीले, कतिपय काम भएर हाम्रो काम धमाधम चलेको छ।
हजुर,
र म यस्तैतर्फ अर्कोतर्फ गएको छु। म चाहिँ कहाँ भन्छ तपाईँको, यो चाहिँ हाम्रो भ्याट्रन, सुपर भ्याट्रन र मिड भ्याट्रनमा हाम्रो तिनजना हुनुहुन्छ। हाम्रो निकिताजी, हेलो निकी पाठ, के कस्तो छ भनिदिनु होला।
अझै होइन होइन स्टाइलले अरे हौ, कस्तो रिस।
केही कस्तो छैन, सबै ठिकै छ।
तिमीले मेरो पिलो यस्तो अझै होइन होइन स्टाइलले खाँदै हुनुहुन्छ।
होइन जस्तो फन है, के पो भन्नु हाम्रो निकी पाठ सबै ठिक छ होला नि?
देखाउ त एउटा निकै यसो खाँदै।
ल ठिक छ।
कसरी खाँदैछ?
ठिक छ। अनि यो हाम्रो
अहिले हल्का हाम्रो ब्रेक टाइम भइरहेछ आफ्नै।
यो तिनवटा क्याटेगोरीमा के कस्तो इस्युहरू आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो छैन, कहिलेकाहीँ नामहरू मात्रै तलमाथि हो, बट म्यानेज भइहाल्छ।
स्पेलिङले गर्दा होला। त्यसको लागि सरी है, मै टाइपिङ गर्ने मान्छे हो है।
स्पेलिङले गर्दाखेरि मात्रै हो।
ठिक छ है, अब एउटा दुइटा भए पो होइन।
बेसी त हेर्न मेरो अनुहार अगाडि नै जुम गरिसक्यो।
होइन ठिक छ त, ल ल ल जाऊ, ठिकै छ ल। र हाम्रो यहाँ हुन्छ नयाँ ओ Pops MD collection from Dharan college road.
यहाँ अब तल मजाले देख्छु।
Pops ल, हाम्रो यहाँ एमडी कलेक्सनको ओनर हुन्छ दिपक पप्स, जुन चाहिँ तपाईँको लोकेसन छ हाम्रो ठिक्क Caliber
यो तपाईँलाई म हस्तान्तरण गर्दछु, पुऱ्याइदिनु होला।
college road
यसलाई मेरो सबै ग्रुपको लानु पऱ्यो नि त।
MD collection के भन्छ क्यालिबरको ठिक्क अपोजिट
जस्तो लाग्यो है।
ए हो, यो पनि पाइहाल्दौ न।
साइडमा छ। उहाँ टी सर्ट लिन आइरहेको छ। र पप्पु के कस्तो छ यसो भन्नु पऱ्यो अब रनमा,
उभिएर
दोकानको बारेमा कि रनको बारेमा हो?
रनको बारेमा? त्यसो दोकानको बिजनेस भनेपछि यतिकै हुनु पऱ्यो क्या। ल ठिक छ, त्यही त अब।
अब रनको बारेमा होइन, अब हाम्रो कामहरू चाहिँ त्यो लगभग सकिसकि नै लागिसक्यो होइन।
हजुर
भोलिसम्म चाहिँ अब सकिन्छ नै होला। त्यसपछि हामी फ्री हुन्छौँ है। अनि त्यसपछि हाम्रो स्टार्टिङ र फिनिसिङको लागि हामी भोलि फ्राइडेदेखि चाहिँ कामहरू गर्छौँ।
ए ल ठिक छ। अनि हजुर त मार्शल पनि होइन?
मार्शल पनि हो। अब स्टार्टिङमा चाहिँ हाम्रो अब केही हुँदैन, थाहा पनि हुँदैन।
मार्शल
अब मार्शलको हाम्रो त्यो रुटमा मात्रै थाहा हुन्छ।
हजुर। ए चेक पोइन्ट कति पर्छ तपाईँको मार्शल यसो?
मेरो चाहिँ 6 हो।
हजुर।
मेरो चाहिँ रुट चाहिँ पानी ट्याङ्कीदेखि मङ्गलबारेसम्म।
ए ल ठिक छ। अनि योपालि के कस्तो भइरहेछ त कामहरू हाम्रो?
कामहरू भर्खर अब भोलिन्टियर मिटिङ पनि बसेर आएको, जस राम्रै भयो।
हजुर ल ठिक छ, काम धमाधम भइरहेछ।
अँ दामी भइरहेछ।
र अनि तपाईँको ल दामी भइरहेछ, ल ठिक छ, ल ठिक छ त सौजी हो, यति चाहिँ हुनु पऱ्यो।
दोकान छोडेर आउनु परिरहेछ होइन।
ल दोकान कहाँ छ के यसो भनिदिनु होला।
मेरो दोकान चाहिँ अब कलेज रोड क्यालिबर सुज अपोजिट छ।
हजुर साइडमा छ, ल ठिक छ, ल ठिक छ। ल हाम्रो पप्पु मेरो साथी हो, अलिक लजायो चाहिँ होइन बोल्दा, अब ठिकै छ। र सबैजनाको फ्री हुनुहुन्छ यसो भिजिट गर्नु होला हाम्रो एमडी कलेक्सन, जुन चाहिँ क्यालिबर सुजको ठिक अपोजिट साइडमा छ।
ए TEJ BAHAU।
कति वर्ष हो?
42 छ या 3 छ?
42 होला।
42 होला साउद।
42 होला।
टु क्याम्पमा होला।
यो कसरी लाउने हजुरलाई थाहा छ नि है?
यो खै अनलाइनमा हेऱ्यो, जुत्ताको लेसमा बाँध्ने भनेको थियो।
हजुर, यो जुत्ताको लेसमा, यो तपाईँको चेस्टमा लाउने हो होइन, छातीमा ठ्याक्क अगाडि नम्बर देखिने गरी। अनि यहाँ चारवटा पिन लाउने हो ल, नउडोस्, परबाट देख्दाखेरि पनि नम्बर चाहिँ देखियोस्।
नम्बर
नमस्कार नमस्कार।
आराम हुन्छ, Welcome to Nepal भनौँ न तपाईँलाई दामी।
तिमीहरूलाई पनि बधाई छ है। यो 13 संस्था होइन।
ल ठिक छ। हजुर हजुर
सबभन्दा मजाको कुरो चाहिँ धरान मलाई किन मनपर्छ भने जो अब गर्दैछ यो एउटा एजुकेसनको लागि हो, नेवा च्यारिटी होइन।
हजुर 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 हजुर
त्यसले गर्दा एजुकेसन is a must भन्ने लाग्छ मलाई। म आफै पनि हुन त धेरैपल्ट फेल भएर पनि अब के के खाएर पनि आज सुध्रेको मान्छे।
हजुर हजुर
त्यसले गर्दाखेरि धरानलाई चाहिँ मेरो जहिले पनि सपोर्ट छ।
हजुर
त्यही कारण म एक दिन अगाडि नै आएको। भोलि दार्जिलिङबाट पनि धेरै आउँदैछ, सिक्किमबाट पनि आउँदैछ है।
हजुर
अनि भाइहरूलाई एकदमै बधाई छ। तपाईँहरूको एउटा मलाई के मनपर्छ भने भलन्टियर सबै के भन्छ अब एकता होइन, युनिटी स्ट्यान्ड होइन, युनिटी is strength भन्ने चाहिँ मजा लाग्छ।
एकता युनिटी। हजुर हजुर
रामु भाइलाई एकदमै बधाई छ। रामु मात्रै होइन, Ramu and the whole party है।
हजुर
अनि योपालि पनि सक्सेसै हुन्छ।
हजुर
हुन त 13 योपालि होइन त, त्यसले गर्दा म पनि एकदमै खुसी आएको छु।
हजुर 13 हजुर।
अनि यसो यो पनि देखाइदिनु, छङ्गो अल्ट्रा पनि 9 मार्चमा हुँदैछ सिक्किममा।
ए ल ठिक। हजुर
तर अब के हो, नेपालको चाहिँ के दुःख भयो भने हामीले we tried our level best to call कि त्यहाँ चाहिँ नहुँदो रहेछ, त्यहाँ त्यो कतिवटा कुरोहरू मिल्दैन रहेछ कि।
हजुर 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 हजुर
नेक्स्ट इयर चाहिँ छङ्गो, तर यो छङ्गो म्याराथन अल्ट्रा चाहिँ हाम्रो सिक्किममा हुन्छ है।
हजुर हजुर फर्स्ट होला, फर्स्ट होला है, फोर्थ हो यो।
हाम्रो सिक्किम भन्ने होइन, यो फोर्थ हो, फोर्थ एडिसन हो। यसमा चाहिँ 75, 42, 21, 10 चारवटा क्याटेगोरी हो।
ओहो हजुर हजुर ए चारवटा।
मजाको। अब तरारा पनि छ, तरारा पनि गइदिनु सबैजना, किनभने मलाई लाग्छ जित्नु हार्नु अर्कै कुरो, winning losing is part of a game.
हजुर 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 हजुर
सबैले त जित्दैन, तर लाइक मी, म मिडलमा कुद्ने हो, म जित्दिनँ पनि हार्दिनँ पनि इन the middle हुन्छ। तर के जित्छु भने स्वास्थ्य, मेरो मस्तिष्क राम्रो हुन्छ।
हजुर हजुर स्वास्थ्य
यहाँ जस्तै भाइ अब युकेबाट कुद्नु आइरहेको छ, हुन त यहाँकै धरानकै हो है।
हजुर हजुर हजुर
अनि स्पेसली यहाँबाट आज सन्तोष भाइलाई पनि फेरि एकपल्ट धन्यवाद, लास्ट इयर दिएको जुत्ता फाटेको छैन, योपालि पनि त्यही लगाएर कुद्छ।
ओके ल ठिक छ दाजु। अनि हजुर आउँदा कतिजना आउनुभयो ग्रुपमा कि एक्लै?
म अहिले चाहिँ एक्लै छु, भोलि धेरै आउँदैछ।
ए
भोलि किनभने हाम्रो केटाहरू अलिकति बिजी हुन्छ।
अस्तिको न्याम न्याम जुत्ता के भयो तपाईँको?
छ न्याम न्यामे जुत्ता, त्यही त भने त्यो छ जुत्ता है।
हजुर हजुर
अनि भोलि आउँदैछ। यस्तो हुन्छ नि त, हाम्रो केटाहरू चाहिँ आज आउने कोसिस गऱ्यो भने के हुन्छ भने कतिजनाको चाहिँ पैसा कम्ती हुन्छ है, कतिजनाको समय हुँदैन।
हजुर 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 हजुर
अब मेरोमा चाहिँ पैसा पनि छ, पैसा पनि छ भन्नु सक्दिनँ, ठिकैको छ पैसा, समय त जति पनि छ, बेच्यो भने त धनी हुन्छु।
हजुर हजुर
अब कसैकोमा चाहिँ पैसा पनि छ, समय पनि छ, तर पनि आउनु सकेन।
हजुर
आज भोलि मात्रै जा भनेर कसले भने बुढीले बुढाले करायो क्या, मेरो चाहिँ त्यो पनि छैन, म चाहिँ आइहालेको।
हजुर ल ठिक छ, ल ल हुन्छ हजुर।
लास्ट चाहिँ पुग्छ अरे।
ल हुन्छ, ल हजुर दाजु, ल
एकछिन चाहिँ 10 मिनट
म जस्तो ल एकदम फेरि पनि एकपल्ट पर्सि है 22 तारिक 10 गते होइन त, 10 गते फागुन 22 तारिक हाम्रो फेब्रुअरी।
हजुरलाई अल the best है। ल ठिक छ। हजुर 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 हजुर
त्यसमा सबैजना नकुदिदिनेहरू पनि यसो बाटोमा गएर थप्पडी मारिदियो भने हामी एकदमै खुसी हुनेछौँ है।
हजुर हजुर
हुनु त अब धरान जहिले पनि मलाई त लाग्छ मुम्बई दिल्ली जस्तो क्या मजाको हुँदै जाँदैछ।
हजुर
अब 13 यसलाई त अझै गएको गएकै गर्नुपर्छ है ल।
हजुर ल ठिक छ, हुन्छ दाजु, ल
हामी पनि जति बुढो हुन्जेल पनि आउनु चाहिँ आइ नै रहन्छ
ल ठिक छ हजुर, ल हुन्छ। क्लियर आउनुहुन्छ हाम्रो यहाँ प्रेमेशजी।
होइन, सपोर्ट। ए अब यो पनि सोभिनियर एकदमै मजाको रहेछ है, किचेन यो धरानको, अनि यो स्टिकर पनि रहेछ गाडी साडीमा टाल्नु हुने काहीँ है।
हजुरको कतिवटा भइसक्यो भन्नुहोस् त? हजुर
यस्तो चाहिँ मलाई राम्रो लाग्यो, it's a creative thing. अब यो it for a memory right, पछिसम्म पनि रहिरहन्छ। म बुढो भए पनि मेरो बिहा गरेको छुइनँ अन्त नातिहरूलाई पनि देखाउनु हुन्थ्यो, छैन के गर्नु विश्वास चाहिँ, तर कसैको होला मेरो नभए पनि।
हजुर। बहिनी हुन्छ, बहिनीको नाम के होला?
यो एउटा तपाईँको यो होइन, यो दुईटा, यो एउटा भयो अनि स्टिकर दुईटा भयो।
नामै सोधेँ डाइरेक्ट।
सुस्मिता तामाङ।
ए सुस्मिता तामाङ, तपाईँ चाहिँ कहाँदेखि आउनुभएको भोलिन्टियरको लागि?
हजुर, म यहीँ 11 देखि हो, कल्याण चोक।
ए कलेज कि कसको थ्रुबाट आउनुभएको होला?
हजुर, इन्द्रमणि गुरुङ।
त हाम्रो उहाँहरू सबै इन्द्रमणिको थ्रुबाट आउनुभएको होला। ल ठिक छ, के भन्न चाहनुहुन्छ कि?
सब्सक्राइब गरिदिनु दाइको च्यानल।
ओके भइहाल्छ। अनि त्यसपछि तपाईँहरूलाई कस्तो के कस्तो भइरहेछ त अहिले काम गर्दाखेरि?
रमाइलो लागिरहेछ, घरिघरि चाहिँ गिद्दी लाग्छ।
रमाइलो लागेको छ। ल ठिक छ, त्यस्तो हो, अलिअलि उता चढाव भइहाल्छ होइन काम गरेपछि। ल ठिक छ। र हाम्रो यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ। यो राख्नु ल, यो तिमी नै यहाँनिर काम भइरहेछ, धमाधम देखिसक्नु भइरहेछ। क्यामेरा पछि भएको छ त्यही छ। र यहाँनिर चाहिँ हाम्रो धमाधम काम भइरहेछ। हेलो भन्नु न सबैजनाले। र हाम्रो दाजु चाहिँ एकदम नेपाली पोसाकमा हुनुहुन्छ, ढाका टोपी लगाएर। ल दाजु, हजुर चाहिँ कहाँदेखि आउनुभएको होला? नमस्कार, हजुरको शुभ नाम?
म गोबा क्याम्पबाट भवेन्द्र सुनाम।
ए भवेन्द्र। र तपाईँले फर्म भर्नुभयो?
हजुर।
ए नानीहरूको भर्नुभयो कि तपाईँको पनि मात्रै?
नानीको।
ए ल ठिक छ। तपाईँ चाहिँ कुद्नु?
मेरो चाहिँ खुट्टा फ्र्याक्चर छ कि त्यो भयो।
हजुर, कति वर्षको नानी हजुरको?
अन्डर 12।
ए ल ठिक छ, अल the best. ल नानीलाई गाइड गर्दै बुझाउनु ल।
हस् ल, thank you.
हुन्छ ल, हाम्रो यहाँ सबैजना भाइ बहिनी हुन्छ र बाई बाई। र सबैजना हुनुहुन्छ यहाँ, कामहरू धमाधम भइरहेछ। यहाँनिर हामीले स्टल पनि राखेको छ बाहिर। म चाहिँ अहिलेसम्म भित्र थिएँ र बाहिर निस्किनु पाएको थिइनँ र जसले गर्दा चाहिँ
ल भाइ म लागेँ।
ल ल ल हुन्छ, ल ल हस् हुन्छ ल।
अब स्टिकरहरू पनि किनियो सबै।
हजुर ल ठिक छ।
तिम्रो चाहिँ कुन चाहिँ ब्लग हो?
मेरो राई विशाल ब्लक 07 छ। Rai Vishal block 07, Vishal block 07 07।
Rai Kushal, Rai Vishal blog 07 07। अब हुनु त भन्नु सुहाउँछ सुहाउँदैन, this is the time of blog है।
हजुर हजुर
जन लेननको गीत सुनेको थिएँ इमेजिन भन्ने है, you may say I'm a dreamer but I'm not the only one भनेको।
हजुर
My brother is not the only blogger, everybody is a blogger, so don't forget to subscribe, like and share. That's what we need.
Okay, thank you.
अब के गर्नु, जमाना त्यसो गर्नै पर्छ ल।
हजुर हजुर ल हुन्छ हजुर ल। रमु सरलाई भेट्नु होला नि तपाईँहरूले? ए ल ल हुन्छ ल, ए ल ल हुन्छ ल ल हस्।
अब त्यहाँबाट
र हाम्रो दुईजना दाईहरू आउनुभएको छ। हेलो सर, के छ?
के छ विशाल सर?
सुनाम सर, हेलो मेरो भाइ, ठिक छ?
विशाल दाइ आराम हुनुहुन्छ?
उहाँहरू चाहिँ अब स्वयंसेवक भनौँ न, धरानको लागि सधैँ सहयोगको लागि आउनुहुन्छ।
धरानको लागि तयारी गर्दैछौँ हामी। के छ सामान
हाम्रो नौकरीहरू हुन्छ, साथी र भाइ। हाम्रो भाइ कस्तो भइरहेछ भन त?
एकदम ठिक छ।
योपालि फर्म भरेको भरेन हौ?
छ नि फर्म भरेको। भरेको छ नि, दौड्नु पऱ्यो नि यसपालि त।
ए ल ठिक छ। र तपाईँले भन्नुभयो नि हाम्रो यहाँ।
फर्स्ट आउनु सक्छ नै फेरि।
ल ठिक छ, तयारी भनेपछि तयारी राम्रै गर्नुभएको छ कि के हो?
फर्म भरेको छ एकदम।
ल ठिक छ, ल हुन्छ ल। हाम्रो काम धमाधम भइरहेछ। यहाँ स्टल बत्ती बालेर यहाँ म हाम्रो सबिन ल्याएर यहाँ हुन्छ। हेर्नु दाजु, हेलो, यहाँ के भइरहेछ यसो भन्नु सक्नुहुन्छ कि?
किन कहाँ दिएको छैन?
हाम्रो यहाँ सेल्स हुँदैछ धमाधम रूपमा। अब एउटा हाम्रो च्यारिटी सोभिनियर यो के भन्छ यसलाई,
हजुर हजुर,
ल आउँछन् अहिले ल।
मलाई पनि अलिक आउँदैन, अलिकति गाह्रो।
सोभिनियर सप हो। यो चाहिँ अब हाम्रो च्यारिटीको लागि गरिरहेछौँ।
हजुर हजुर हजुर
अनि यो चाहिँ अब केही नयाँ गरौँ भन्ने हेतुले चाहिँ यो हामीले काम गरिरहेछौँ।
हजुर हजुर
यो चाहिँ हाम्रो नितान्त भोलिन्टियर्सहरूले चाहिँ अब एउटा फन्ड रेजको कार्यक्रम पनि गरिरहेछौँ हामीले।
हजुर
ठ्याक्क हो हिसाब चाहिँ।
हजुर हजुर। जे होस् हजुरले जे होस् नयाँ एउटा ल्याउनु भएछ जे होस्।
750 र 50 होइन त?
हजुर, नयाँमा अब हाम्रो के के छ भन्दाखेरि एउटा
हजुर
उहाँले तिनवटा लानु,
डोरी, हाम्रो लेनयार्ड हाम्रो
750 ल कम।
तिनवटा लानुभएछ होइन
इभेन्टको, त्यसमा चाहिँ अब हामीले चाबी पनि हाल्नु मिल्यो।
हजुर
अनि त्यसै गरी विसलहरू हाल्नु मिल्यो, सानो सानो चिजहरू हाल्नु मिल्यो।
तिम्रो 1000 दुईवटा 1000बाट दुईवटा लाँदाखेरि कति दिनुभयो तिमीले?
हजुर
ए सरी सरी, यहाँ मैले त किरिङ त
हामीसँग किरिङ छ इन्ग्रेभ गरेको थिम लोगो र अनि
हजुर
150 पो
त्यसपछि हाम्रो अफिसियल लोगो भएको। अनि हामीसँग अब कप पनि छ, कप प्रिन्ट यसमा।
हजुर हजुर हजुर
त्यही अनुसारले अब हामीसँग एउटा रातो खदा पनि छ, त्यसमा चाहिँ हाम्रो अफिसियल लोगोहरूको थिम राखेको छौँ।
उहाँले टोटल सम्झिनु, उहाँले टोटल ल्याउनु 1100 1150।
त्यस्तै
हजुर
1150।
गरेर हामीसँग स्टिकर्सहरू एभाइलेबल छ।
ए होइन, 1100
यो
हजुर हजुर
होइन कि 750 र 300 छ,
चाहिँ हामीले आफ्नो फिल्ड अनुसारको के के हामीले मर्चेन्डाइज
हजुर
1050।
अथवा सोभिनियर दिनु सक्छौँ त हाम्रो गेस्टहरूलाई, त्यो चाहिँ अब फर सेल हामीले राखिदिएको छौँ स्टल।
हजुर
यो भनेको चाहिँ हाम्रो थर्सडे, फ्राइडे, स्याटरडे हुन्छ।
अनि हाम्रो टी सर्ट डिस्ट्रिब्युसनको साथसाथै हाम्रो यो सोभिनियर सप खुल्ला हुन्छ। हाम्रो अन इभेन्ट स्याटरडे मेन इभेन्टको दिन पनि हाम्रो खुल्ला हुन्छ। त्यसको लागि चाहिँ सबैजना रेडी भएर बस्नु होला। यसो आफ्नो लागि 13 नेवा च्यारिटी रनको लागि चाहिँ केही न केही एउटा ग्र्याब गर्ने हिसाबले चाहिँ फर सेलमा लागेको कुराहरू चाहिँ लिनु नबिर्सिनु होला, नछुटाउनु होला। It's for charity. Thank you.
Okay, thank you so much. र हजुरहरूलाई अल the best है, यसको लागि नयाँ
तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला,
माया साथ सबैजनाले गरिदिनु होला। र हाम्रो यहाँ सबिन दाई हुनुहुन्छ। ल दाइ, के छ यसो हजुरको एक दुई शब्द?
मेरो चाहिँ अब यसमा चाहिँ के भन्नु छ भन्दाखेरि यसलाई चाहिँ मैले फ्युचर प्लानिङ, हामीले फ्युचर प्लानिङ गरेको छौँ।
हजुर।
अब हामीले यति वर्षसम्म यत्रो इन्भेस्टमेन्ट हाम्रो टाइम दिएर धरानमा आएको छौँ होइन त।
हजुर।
अनि यसबाट पनि हाम्रो भलिन्टियरहरूले के पाओस् होइन त, हामी मात्र होइन, भोलि आउने नयाँ भलिन्टियरहरूले पनि के पाओस्।
हजुर।
अब यो यसरी हामीले आज कप बेच्यौँ, ल्यान्डयार्ड बेच्यौँ, किरिङहरू बेच्यौँ होइन। भोलि दिनमा अब यसमा अरू अरू प्रोडक्ट पनि थपिन्छ।
हजुर।
अनि यो चाहिँ हाम्रो एउटा के भन्छ भन्दाखेरि धरानले एउटा आधी इन्भेस्टमेन्ट गर्ने अनि इच्छुकहरूले पछि भविष्यमा इन्भेस्टमेन्ट इच्छुक हुनेहरूले इन्भेस्टमेन्ट गरेर त्यसबाट उनीहरूले पनि के कमाओस्।
हजुर।
इन्भेस्टमेन्ट पनि एउटा फर्म अफ जब हो नि त। हामीले पनि एउटा जब क्रिएट गर्दैछौँ क्या होइन त। यो हेर्दा बेचेको मात्र, तर यहाँ आउने भलन्टियरहरूले एउटा होल इयर होइन, कतिले त 14 वर्ष, मै 14 वर्ष भइसक्यो यहाँ होइन। अनि आउने अब फ्युचरमा आउने भोल्टरहरूले पनि केही यसबाट प्राप्ति पाओस् भन्ने त्यो माइन्डसेटले हामीले यो सुरु गरेको। यति हो मेरो कुरा। Thank you.
जस गर्नु चाह्यो भने नेपालमा पनि के गर्नु सकिन्छ भन्ने एउटा।
हुन्छ, हो। अब यो धरान भनेको अब धरानलाई मात्र होइन, नेपाललाई पनि रिप्रेजेन्ट गर्ने ठाउँ हो क्या, त्यही भएर सबैले सपोर्ट गर्नु पर्यो।
तपाईँलाई क्वेसन सोध्नु गएँ म दुईजनालाई भनौँ, यो सोच गर्ने आइडिया चाहिँ कहाँदेखि दुईजनाको यसो जेनेरेट हुने आइडिया?
दुईजना होइन, यो भनेको हामी तिनजना एउटा टिम वर्क हो होइन। अब एक्लै त केही पनि गर्न सकिँदैन, यसमा त टिम वर्क चाहिन्छ होइन। जस्तै अब हामी स्टलमा बस्दा पनि हामी दुईजना त हुन्छौँ नि, भर्सक तिनजना हुँदा हाम्रो मार्केटिङ पनि भइरहेको हुन्छ। हामीले आफ्नो भएको कुराहरूलाई कसरी चाहिँ बेच्न, उत्पादनहरूलाई कसरी चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ, कसरी हामीले सेल्स गर्न सक्छौँ, त्यो हिसाबले चाहिँ अब हामीलाई काम गर्ने एउटा सहज वातावरण पनि मिल्यो नि त। इभेन्ट आफ्नो ठाउँमा छ, फन्ड रेजिङ आफ्नो ठाउँमा छ, यसो हाम्रो भोलिन्टियर्सहरूले पनि केही गरिरहेछ भन्ने एउटा गतिविधिहरू पनि समाजप्रति एउटा सकारात्मक सोचमा आइरहेछ क्या अगाडि।
हजुर हजुर, जस तपाईँहरूलाई मैले मान्नै पर्छ, किनकि एकतिर अब हाम्रो इभेन्ट पनि नजिकै छ, त्यसमा तपाईँहरूले स्टल पनि राख्नुभएको छ। जस ह्याट्सअप है तपाईँहरूलाई दुईजनालाई नै।
Thank you, सबैजना सपोर्ट गरिदिनु होला।
अब यो भने तपाईँ यहाँको स्टलमा भएको
यो चाहिँ इन्डोर आउटडोर सबै हो, घाम पानीले पनि केही हुँदैन।
यो चाहिँ के हुन्छ?
हेलो नमस्कार अनुपाजी,
नमस्ते। मेरो नाम चाहिँ अनुपा राई हो, म धरान 11बाट।
हजुर।
आज चाहिँ हामीहरू यहाँ हाम्रो धरान रनबाट चाहिँ हामी यहाँ भोलिन्टियर्सहरू ग्रुपहरूबाट चाहिँ सोभिनर एउटा सप खोलेका छौँ होइन।
हजुर हजुर।
अब यो चाहिँ आजको दिन फर्स्ट डे नै आज चाहिँ धेरै नै राम्रो भयो।
हजुर हजुर।
होइन, सोचेको भन्दा पनि धेरै राम्रो भयो हामीलाई आज।
हजुर हजुर।
भनौँ न, अब आज अलिकति बिजी भएको कारणले गर्दा यहाँ बस्नु पाइएन, तर भाइहरूले राम्रोसँग नै हेरिदिनु भयो, धेरै खुसी लाग्यो। तपाईँहरू आएर किनिदिनु भयो, सबैजनालाई धन्यवाद। नकिन्नु भएकोलाई पनि भोलिको दिन आएर भए पनि यसो हामीलाई सहयोग गरिदिनु होला। यो अब हाम्रो सबै तपाईँको यो फन्डमा, भोलिन्टियर फन्डमा जाने हो, च्यारिटी भोलिन्टियर फन्डमा जाने हो होइन।
हजुर,
यतिको सहयोग चाहिँ गरिदिनु भयो भने हामीलाई धेरै खुसी छौँ, हामी आभारी छौँ तपाईँहरूको लागि। हस् त, धन्यवाद। ल मेरो क्यामराम्यान भाइलाई पनि देखाउँ एकचोटि।
र फर्स्ट अफ अल चाहिँ सी is my sister है, होइन, हाम्रो अब दिदीभाइ हो। ठिक छ, यहाँ म चाहिँ अब इन्टरभ्यू दिने फेरि भाइ नै हो, दिने फेरि दिदी नै हो। अलिकति क्यामेरा पुस्नेवाला भएछ, अलिकति पुसे जस्तो गरौँ भने।
हामी चाहिँ दिदीभाइ पऱ्यौँ होइन।
यहाँभित्र पनि यो माहौल फाल्टै छ, बाहिरको माहौल देखिहाल्नु भयो, यहाँभित्र धमाधम काम भइरहेछ।
हुँदैछ।
हजुर, टी सर्टहरू लिनुभयो कि छैन?
होइन, ऊ छोरीको।
ए, तपाईँले चाहिँ भन्नुभयो कि भएन?
मेरो भरिसकेको होला त, अब अध्यक्षले के गरेछ?
ल ठिक छ। अनि दाजु के भन्न चाहन्छ कि भाइको लाइफमा?
ए ठिकै छ। अब यो पर्सि हाम्रो यो के अरे विदेशीहरू पनि आएको देखेँ यो धरान रनमा।
हजुर हजुर।
आज एक दुईजना यसो देखेको थिएँ रनिङ गर्दै गरेको।
हजुर।
त्यसले गर्दा यो वर्ल्डमै अलिकति नाम आए जस्तो छ।
हजुर।
ल, अध्यक्ष लगायत सबै टिमलाई धेरै धेरै बधाई तथा शुभकामना छ मेरो तर्फबाट।
हजुर।
ल
हुन्छ, हामीसँग हुनुहुन्छ किरणजी। ठिक छ। यहाँ चाहिँ फाइनली 7 प्रदेश के भन्छ 7 स्टेटबाट आइसक्नु भएको सबैजना आइसक्नु भएको छ। ओहो सुरेश दाई, welcome to Dharan. के छ कस्तो एक्सपिरियन्स कस्तो छ भन्नु होला, कस्तो भयो होला त? ठिक छ सबै? ल ठिक छ।
रनरलाई के भएको छैन मलाई।
दाजु
Welcome to Nepal. कस्तो भयो यसो हजुरको
मेरो अहिले म एकदम सिकिस्तीमा छु, मैले नगरेको।
दाइले कस्तो भयो होला यसो?
अहिलेसम्ममा रमाइलो भयो जर्नी चाहिँ।
हजुर।
अब त्यही रनिङ गर्दाखेरि चाहिँ नमस्ते, रनिङ गर्दाखेरि चाहिँ गाह्रो छ होइन।
हजुर हजुर।
भोलि अब फाइनल छ, होपफुली भोलि राम्रै हुन्छ होला।
ए ल ठिक छ। आज नमस्ते।
धन्यवाद धन्यवाद।
म चाहिँ क्यामराम्यान हो, म चाहिँ भिडियो डकुमेन्ट्रीहरू बनाइरहेको छु। सो दौडिने चाहिँ होइन, तर म यही क्याप्चर गरिरहेको छु। अनि म दुईवटा कुरा भन्न चाहन्छु। एक्चुली एउटा फर्स्ट रनर्सलाई भोलि बिहान तपाईँको 5-10 मिनट दिनुहोस्, म खालि एउटा इन्ट्रो चाहिँ खिच्नुपर्छ भोलि अथवा पर्सि। तर अर्को रिजन म यो ठुलो यो के गर्न लागिरहेको छु भने मैले रियलाइज गरेँ कि यो हप्ता स्पेसली पोखरा र आज भनौँ न उहाँ लाइक रनरहरूको ल्याक अफ सपोर्ट हुँदा र स्पेसली सपोर्ट हुँदा उहाँको एनर्जीको टोन अथवा बोल्ने तरिका अथवा रिकभरी टाइमहरू अनि मेन्टल स्ट्रेन्थहरू कति कति कतिसम्मको इन्फ्लुएन्स हुन्छ भनेर मैले देखेँ। स्पेसली लाइक पोखरामा अथवा आज बच्चाहरूले स्ट्रिटमा अथवा हुन्छ नि कति लाइक सानो सानो पानी दिने अथवा आम प्राउड अफ you भन्ने अथवा किप गोइङ सानो सानो इन्करेजिङ वर्ड्सहरू दिँदाखेरि कति अपलिफ्टिङ हुन्छ भनेर मलाई भनिरहनु भएको छ। मैले क्यामराबाट क्याप्चर गरेँ। अनि मैले त्यही सोचेर मलाई एउटा आइडिया आयो कि यो यहाँ रियल टाइममा बच्चाहरूले इन्करेज गरिरहेको छ, फ्यामिली सपोर्टरहरूले इन्करेज गरिरहेको छ, तर I just wanted to give युकेको मान्छे अथवा बेलायतको मान्छेहरू a support from back home. So मैले चाहिँ के गरेँ भने हाम्रो साथीहरू रनबोल्सबाट मैले भिडियो अथवा केही शब्द छ भने भनिदिनुहोस् भनेछ। अनि उहाँले मलाई पठाएर मैले एउटा भिडियो बनाइदिएछु। अनि त्यही देखाउन खोजेको, त्यही भएर तपाईँको अटेन्सन चाहिएको थियो। म भिडियो चाहिँ प्ले गर्छु, एकचोटि हेरिदिनुहोस् होला। उहाँ चाहिँ खास रन the bolt Ruden कता छ?
मेरो पछाडि, मेरो पछाडि।
ए यहीँ रहेछ। सो रुडेन चाहिँ रन the बोल्टको सिइओ अथवा फाउन्डर हो, उहाँले खोल्नुभएको। अनि युकेको रनिङ क्लबमा हरेक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा विकली रनिङ सेसनहरू चाहिँ हुन्छ। उहाँले गर्दा धेरै मान्छेहरू इन्करेज हुनुभएको छ। अनि कति इन्फ्लुएन्स र इम्प्याक्ट उहाँले गर्दा म पनि रन the बोल्सकै इभेन्टमा आएको थिएँ। अनि रनिङ कति देखेको छु फर्स्ट ह्यान्ड कि बुढो होस् वा बच्चा होस् कि रनिङ गरेको होस् कि नगरेको होस्, कति इन्फ्लुएन्स भइरहेछ उहाँले गर्दा। सो फर्स्ट म उहाँलाई क्ल्याप गर्छु। अनि त्यसपछि रन the बोल्सकै मेम्बरहरू अहिले देख्ने हुने कोही ट्र्याक सेसनमा छ, कोही घरमा छ, कोही अफिसमा हुनसक्छ, तर तपाईँहरू सबैलाई वेल विस गरिरहेछ। अनि म यो भिडियो देखाउन चाहन्छु। त्यही भएर पनि उहाँले इन्करेज गर्नुभएको छ। सो म यो भिडियो चाहिँ प्ले गरिदिन्छु।
Good luck. Ruden, Prithvi, Satoshi, and Team 777. Last push, you got this. Let's go.
Good luck to all the 77 challengers.
Keep going, keep being inspirational.
Keep going, don't forget the legacy. Keep making us proud.
You guys are incredibly doing well. So all the best. See you soon.
Huge, huge congrats on completing or even attempting to do the 777 challenge. Following along on Instagram a little bit and seeing some of the videos out there. It looks so hot. Very different to the UK right now.
Massive well done to each and every one of you who have been involved, running and everything else in between. You guys have achieved so much over the last couple of days, and guess what? One more to go. We got this. Let's go.
All the best, Prithvi and Ruden for the 777 challenge.
777 challengers, best of luck. 7 is Ronaldo's number, so keep that mentality, keep going.
Great. Well done, guys. Congratulations on completing 777. It was such a privilege to meet you in Pokhara on the first race.
ऊ चाहिँ पोखरामा पनि आएको थियो हामीलाई सपोर्ट गर्न।
So inspiring. So really great work. Well done.
Namaste to all the members of the 77 crew. I just want to say, wishing you all the best in this 77 event. 7 marathons in 7 days across 7 provinces in Nepal. Yeah, what an absolutely insane challenge. You know you guys are legends, each one of you, and what you're doing is truly inspiring.
Congratulations, Ruben, on your 777 challenge, and Prithvi as well, and the whole team from who are doing all those marathons. We're very, very pleased, very proud of you all, and huge congratulations from the UK. You've done something really amazing that you should all be very proud of, and we, of course, are very proud of you all too.
Yes, many, many congratulations, well done.
Come back safely, and we're looking forward to the after after party.
त्यो
यति साह्रो भएर है।
Right now we are at Hotel Asia 1.
Wait,
With meeting up with Santosh Dai and the 77777 team.
777. Yeah.
Right now we are here to put some luggage to help them with their luggage.
Okay, fine. Let's go.
छ र देख्न सक्नुहुन्छ हामी सबैजना चाहिँ भोलिको तयारीमा छौँ। यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ स्टार्टिङ लाइन यही हो हाम्रो र फिनिसिङ लाइन पनि। 10K run 2025 Newa charity run र यहाँ चाहिँ तर हाम्रो यहाँ दर्पण सेट हुनुहुन्छ। ल दाजु, आराम छ?
हेलो।
के कस्तो काम हुँदैछ त यसो भन्नु सक्नुहुन्छ होला?
काम त ठिकै हुँदैछ।
हजुर, दर्पण सेटबाट है।
हजुर।
कतिजना हुन्छ तपाईँहरू चाहिँ?
हामीहरू दुईजना।
दुईजना छ। अनि अर्को टोली चाहिँ पार्टनर?
एकजना पर छ, एकजना म यहाँ छु।
ए ल ठिक छ। ए हजुर,
हेलो हेलो।
यतिखेर चाहिँ म हाम्रो धरान रनका अध्यक्ष रोमु राईज्यूसँग कुरा गर्न गइरहेको छु र तयारीको बारेमा उहाँले पनि केही भन्नुहुनेछ। हेलो दाजु, लाइभमा स्वागत छ।
हेलो हेलो हेलो, नमस्ते।
भनिदिनुहोस् न त हाम्रो तयारी कस्तो हुँदैछ? राति पनि भइसकेको छ।
राति 10-11 भयो। हाम्रो तयारी लगभग 95 भनौँ, अब 5% हाम्रो बाँकी छ। आज हामी लगभग 2-3 बजीसम्मै काम गर्छौँ होला, 1-2 घन्टा सुत्छौँ होला। नर्मल्ली अब सबै हाम्रो सेटअपहरू तयारी भइसकेको छ। रोडहरूमा सबै अब बेरियरदेखि लिएर स्टेजहरू भइरहेछ। यो चाहिँ अहिले हाम्रो स्टार्टिङ प्लेस हो। स्टार्टिङ र फिनिसिङ हाम्रो लाइन यहीँ हुन्छ। अब धरान 10K रनको हाम्रो 13 संस्करण। होप सो हाम्रो राम्रै गर्छौँ होला, भव्य नै पहिला जस्तो हाम्रो इतिहास फेरि हामी दोहोऱ्याउनेछौँ, नौ नौ आयाम थप्नेछौँ। र भोलि 6:30 बजी सबै भेला हुन्छ र 7:30 चाहिँ हाम्रो रेस स्टार्ट हुन्छ।
हस्, thank you दाई।
हेलो नमस्ते, म नरेन लिम्बू। यहाँ हाम्रो भाइ राई विशाल भ्लग 07लाई सब्सक्राइब गर्नुहोला, मिठो मिठो कन्टेन्टहरू हाल्नुहुन्छ प्लिज
विशाल ब्लग 07। हजुर हजुर, ओके। र उहाँहरूलाई धन्यवाद।
है।
हुन्छ। र उहाँ चाहिँ यो 13 नेवा च्यारिटी रनमा चाहिँ पार्टिसिपेट हुनुभएको रहेछ र भोलि आउँदै हुनुहुन्छ। See you there.
भनिदिनुहोस् कस्तो लागिरहेको छ हजुरलाई?
नमस्ते। धरान रनसँग म यो 13औं संस्करणसँग जोड्दै गर्दाखेरि मैले चाहिँ भनौँ न यो हरेक साल चाहिँ मैले धरान रनको जुन एउटा प्रतिष्ठा छ, एउटा गरिमा छ, बढ्दै गरेको मैले महसुस गरेको छु। म यहीँ रहेर पनि होइन धरान रनसँग आबद्ध छु। धरान रनको म शुभचिन्तक पनि हो। अनि यसो भन्दै गर्दाखेरि धरान रनले जुन एउटा त्यो उच्च स्तरको एउटा भनौँ न त्यो एउटा लेभल त्यो पार गरेको छ, त्यो साँच्चै नै मलाई गर्व लाग्छ होइन। यो पछाडि मलाई पक्कै पनि लाग्छ सम्पूर्ण धरानका यो भाइ भलिन्टियर्सहरूदेखि लिएर धरानको एउटा मानिसहरू होइन, जसमा वरिपरिका नेपाल मात्रै नभएर छिमेकी राज्य होइन, भारतबाट पनि आउनुहुन्छ यो रनको निम्ति। अनि त्यसले गर्दाखेरि यो एउटा उत्सव जस्तो पनि हुने, अनि यसले चाहिँ एउटा धरानको लागि पनि एउटा थप एउटा पर्यटकीय आकर्षण पनि भएर गएको मैले महसुस गरेको छु। यो धरानको मात्रै नभएर नेपाल अधिराज्यभरिको नै सबैभन्दा व्यवस्थित, सुन्दर र गरिमा बोकेको रन भन्न म रुचाउँछु। भोलि 13 10K रनमा चाहिँ हामी सबै आएर चाहिँ धरानीहरू पनि होइन एउटा हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फेरि एउटा कुरा सोधिहाल्छु, अब यत्रो 13 वर्षसम्म हजुर शुभचिन्तक हुनुहुन्छ, हजुरले के के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ धरान रन टिमलाई? तपाईँ शुभचिन्तक भएको नाताले राम्रो कुरा मात्रै नभएर सल्लाह सुझाव पनि त दिन पर्छ नि होइन, के दिन चाहनुहुन्छ त?
होइन, ओभरअल चाहिँ मैले भने नि यतिको व्यवस्थित, यतिको अर्गनाइज चाहिँ मैले भनौँ न कहीँ मैले त्यो सुनेको छैन। एउटा खोट लाउने जग्गाहरू हुनु त होला, लुप होल्सहरू होइन कहीँ कतै होला, तर पनि मैले चाहिँ अहिलेसम्म जुन चाहिँ फिडब्याक भए, म आफै पनि यो रनमा सहभागिता हुँदै गर्दाखेरि मैले धेरैको मुखबाट होइन, यहाँ मात्रै होइन, यता उता हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट पनि यो रनलाई यति प्रिसियस मानेर आउनुहुन्छ होइन, एकदमै अर्गनाइज, एकदमै खोट लाउने ठाउँ छैन भनेर भन्नुहुन्छ होइन। मलाई सल्लाह सुझाव म सायद त्यो योग्य भएको छुइनँ होला, जतिको उहाँहरूले गर्नुहुँदैछ होइन, हप्तै पछि तल रन गर्नुहुन्छ, त्यसको परिणाम पनि होला यो एउटा भनौँ न व्यवस्थित भएको चाहिँ होइन। भलिन्टियर्सहरू हुन्छ, रात दिन निस्वार्थ रूपले खटिनुहुन्छ, उहाँहरूले स्वार्थ बिना खटिनुहुन्छ, सायद त्यसले गर्दा पनि यो सुन्दर र गरिमा यसको अझ बढेको चाहिँ मैले महसुस गरेको छु। त्यस्तो एउटा नेगेटिभ रिभ्युजहरू चाहिँ मैले केही पाएको छुइनँ अहिलेसम्म।
हस्, thank you.
ल, thank you.